दर्शकवृन्द नमस्कार, म धनबहादुर बोहरा परशुराम मिडियाद्वारा सञ्चालित नयाँ खबरको युट्युब च्यानल र फेसबुक पेजमा तपाईलाई स्वागत छ। आजको विशेष यस भिडियोमा विशेष प्रस्तुति लिएर आएका छौँ। आज हामीले विशेष व्यक्तित्वसँग गरिएको कुराकानी लिएर आएका छौँ। आज हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखकज्यूसँग निर्वाचन भएको 3 वर्ष पुरा भएको विशेष अवसरमा उहाँसँग गरिएको कुराकानी लिएर आएका छौँ। उहाँसँग हामीले 3 वर्षमा गरेका आफ्ना चुनावी प्रतिबद्धताहरू के कति पुरा गर्नुभयो यस विषयमा कुराकानी गरेका छौँ। त्यसै गरी उहाँसँग हामीले अब आगामी 2 वर्ष बाँकी कार्यकालका 2 वर्ष कसरी बिताउनुहुन्छ भन्ने कुराको विषयमा परिचर्चा गरेका छौँ। खासमा उहाँले अहिलेसम्म आफ्ना बिताएका 3 वर्ष, आफूले गरेका 3 वर्ष आफू जनप्रतिनिधि हुँदा र आफू जनप्रतिनिधि नहुँदाका विषयमा उहाँका अनुभव कस्ता रहे त्यो विषयमा हामीले चर्चा गरेका छौँ। यो भिडियोमा तपाईँहरू यो युट्युब च्यानल र फेसबुक पेजलाई लाइक, फलो र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। उहाँसँग गरेको विशेष कुराकानी तपाईँ माझ पस्किएका छौँ।
धेरै महिला दिदीबहिनीहरू, जनजाति, आदिवासी, गरिब र बालबालिका पढाइमा चाहिँ आर्थिक अवस्था कमजोर भएको जेन्दार बच्चाहरूको लागि केही बाचा गरेका थिए। सरसर भन्दाखेरि स्वास्थ्यतर्फ पनि एम्बुलेन्स निःशुल्क गर्ने महिला दिदीबहिनीहरूको लागि, अनि पछि यहाँ गर्भवती महिला र सुत्केरी महिलाहरूको लागि, अनि 75 वर्ष माथिका बहुवृद्ध बुवा आमाको लागि आधारभूत स्वास्थ्य सेवाको लागि निःशुल्क हामीले चाहिँ गराउनेछौँ, वडामा घर दैलो गर्नेछौँ भन्ने कुरा, ती कुराहरू पनि पुरा भएका छन्। र बालबालिकाको हकको भन्दाखेरि जेन्दार बच्चा अनि गरिब र आर्थिक अवस्था कमजोर भएका विपन्न परिवारका जनजाति, दलित र द्वन्द्व पीडितका एकल महिलाका बालबालिकाहरूको लागि हामीले चाहिँ स्कलरसिपको व्यवस्थापन गरेको थियो, त्यो पनि अगाडि बढेको छ। यस्ता कुराहरू बाचाहरू। अनि अन्य कुराहरूमा चाहिँ पूर्वाधारको कुराहरूमा पुल पुलेसा, मठ मन्दिरका कुराहरू, यी कुरा पनि अगाडि बढेका छन्। मैले सरस्वती संक्षिप्त रूपमा भन्न पनि चाहे र यी पनि अगाडि बढेका छन्। अन्य कुराहरूमा पनि हामीले चाहिँ भीमदत्त नगरपालिकाबाट खाद्यान्नको पनि व्यवस्थापन गरेर यस्ता व्यक्ति जसलाई चाहिँ एक छाक टार्न पनि गाह्रो भएको छ, उहाँका आँसु पुस्न भीमदत्त नगरपालिका सफल भएको छ। अहिले हामीले कन्टिन्यू गरेको छ। त्यसका साथसाथै हाम्रा यही क्षेत्रका नागरिकहरूलाई आवासको लागि पनि हामीले कुनै छानाहरू मर्मत गराउने भन्ने विषयमा पनि केही पैसा त्यसमा पनि विनियोजन गरेको थियो, त्यो पनि कन्टिन्यू हामीले गरेका छौँ। सबै ठाउँमा पनि कस्तो कि त्यो व्यक्ति असहाय, अशक्त र आर्थिक अवस्था कमजोर छ भन्ने हिसाबले चाहिँ आफै फिल्डमा गएर हेरेर उहाँहरूको चाहिँ सबै समस्याको समाधान गर्नलाई धेरै त सकिँदैन, हामीले नमसमा टेकेर गर्नुपर्छ, कार्यविधि छ त्यसलाई टेकेर हामीले अगाडि बढाएको छ, त्यो पनि अगाडि बढाएको छ। र त्यसका साथसाथै म एउटा आफू पनि श्रमिकको नेता पनि हो। म चाहिँ योभन्दा पहिला पनि नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घको जिल्लाको अध्यक्ष थिएँ। म एउटा इलेक्ट्रिसियन पनि भएको कारणले पनि मजदुरका हक र अधिकारको लागि समस्याको समाधान गर्नुपर्छ भन्ने आजभन्दा 4-5 वर्ष अगाडि पनि मनमा खेलिरहेको थियो। जनताको सहयोगले, सबैले सहयोग गरेर, तपाईँहरूको सबैको सहयोगले चाहिँ म उपप्रमुखको पदमा बस्न सफल भएँ र ती कुराको सम्बोधन गर्नको निमित्त अहिले एउटा श्रम डेस्क बनाएको छ भीमदत्त नगरपालिकामा। त्यो कार्यविधि कस्तो छ भने उपप्रमुखको संयोजकत्वमा हुने गरेर कार्यपालिकाबाट पास गरेर हामीले नगरसभामा लगेर अगाडि बढाएको छ। त्यो समिति गठन भइसकेको छ र अहिलेको चरणमा, अहिलेको अवस्थामा चाहिँ हामीले जुन चाहिँ कार्य समिति छ त्यो कार्य समितिले काम गर्ने र हाम्रो भीमदत्त नगरपालिकामा भएका मजदुरहरूको र एउटा पालिकाको बीचको काम, पुलको काम गर्ने पालिकाले गर्ने अवस्था भएको सिर्जना हामीले गरेका छौँ। त्यसका साथसाथै आज जुन चाहिँ हाम्रो भीमदत्त नगरपालिकामा मजदुर हुनुहुन्छ उहाँहरूको पहिचान गर्ने, उहाँहरूको अभिलेख राख्ने, उहाँहरूलाई परिचय पत्र दिने र भोलिको दिनमा भीमदत्त नगरपालिकामा श्रम डेस्कले त्यो श्रम शाखा जुन हुन्छ हाम्रो चाहिँ त्यो शाखाले काम गर्ने, कसैको घरमा इलेक्ट्रिसियन चाहियो या डकर्मीको काम गर्नलाई चाहियो भने त्यो शाखाले हेर्छ र त्यो अभिलेख हामीले राखेको छ। र त्यस कारणले कुनै श्रमिकको पारिश्रमिक नमरेको अवस्था र कुनै चाहिँ रोजगारदाताको पनि क्वालिटीहीन भएको अवस्था नहुने अवस्था भएको कारणले पनि दुईटै पक्षलाई फाइदा हुने र पालिकाले एउटा पुलको काम गर्ने अवसर पनि पाउने यो राम्रो विषय हो। यसलाई हामीले अगाडि बढाएको छौँ। हामीले 2080 सालमा कार्यविधि बनायौँ, 81 सालमा संशोधन गर्यौँ र अहिले चाहिँ आएर चाहिँ त्यो काम थालनी भएको छ। सबै ठाउँमा मजदुरहरू एकदम हर्षित हुनु भएको छ। यो राम्रो काम छ। पहिलो पालिका नमुना रूपमा अगाडि बढेको छ।
अनि यो सामुदायिक शिक्षाको हकमा सामुदायिक विद्यालयहरूको यो शिक्षाको गुणस्तर कसरी वृद्धि गरिराख्नु भएको छ, खासमा यसरी त्यसमा काम कसरी गरिराख्नु भएको छ? तपाईँको हेर्दाखेरि तपाईँले अनुगमन चाहिने देखियो, अनुगमनको सिलसिला हामीले पनि देख्यौँ होइन, तर पनि भित्र रणनीतिक हिसाबले कसरी अगाडि बढिराख्नु भएको छ त्यसमा?
हाम्रो शिक्षा र स्वास्थ्य भनेको विपद भनेको मेरुदण्ड हो। हामीले चाहिँ यसमा बढी खर्च गर्न लगानी लगाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ भीमदत्त नगरपालिकाले अहिले नीति तथा कार्यक्रममा पनि हामीले भीमदत्त नगरपालिकाभित्र सामुदायिक विद्यालयमा हामीले बुक फ्री फ्राइडे भनेर राखेका छौँ। अब हाम्रो शुक्रबारको दिनमा अतिक्रिय क्रियाकलाप, योगाको सबै अन्य कुराहरू पनि हामीले गर्ने गरेको छौँ। त्यसको पनि हामीले अनुगमन गरेर नियमन गर्नको लागि हामीले अगाडि बढाएको छ। त्यसका साथसाथै अहिले हामीले दरबन्दी मिलानका कुरा, डाउन साइजका कुराहरू, दिवा खाजाको कुराहरू, जीर्ण अवस्थामा भएका भवनहरू कसरी त्यो शैक्षिक गुणस्तरीय अगाडि बढाउने, हाम्रो बालबालिकालाई भविष्य कसरी बनाउने भन्ने उद्देश्यमा हामीले नगर शिक्षा समितिबाट अगाडि बढाएको छ। र अहिले मन्टेश्वरीको जुन चाहिँ हाम्रो मन्टेश्वरीको जुन चाहिँ स्कुलहरू छन् हाम्रा छन् अगाडि बढेका छन्, त्यसमा हामीले डाउन साइजका कुराहरू र हाम्रो दरबन्दी मिलानका कुराहरू अगाडि बढेको छ। र त्यसका साथसाथै अन्य पनि कुराहरूको एउटा विज्ञलाई हायर गरेर हामीले केही नम्स बनाएको छौँ, कार्यविधि बनाएका छौँ। त्यसमा पनि हामीले विद्यालयको स्तर हेरेर, विद्यालयको अवस्था हेरेर, सबै कुरामा हेरेर एउटा कार्यविधिमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ खर्चको लागि, त्यो विद्यालयको कुनै खर्चको लागि भनेर चाहिँ 25,000 या 30,000 या कति दिन सकिन्छ भन्ने कार्यविधि बनाएको छु। अबको बजेटमा हामीले विनियोजन गर्छौँ त्यो पैसाहरू। र हामीले हाम्रा विद्यालयहरूको भित्र चाहिँ हामीले कस्तो गरेका छौँ भन्दाखेरि त्यसमा अशक्त, असहाय र जेन्डार बच्चाहरूको लागि हामीले अक्षयकोषको खडा गर्नेको हिसाबले विद्यालयमा त्यो खडा गरेको छ। त्यसमा हामीले 4-5 वटा विद्यालय, धेरै त सकिएको अवस्था छैन अहिले, केही विद्यालयहरूमा हामीले अक्षयकोषको लागि केही अनुदान दिएका छौँ, त्यो पनि अगाडि बढेको छ। र त्यसका साथसाथै हामीले एउटा चाहिँ बुलडोन नेपाल र भीमदत्त नगरपालिकाको म्याचिङ फन्डमा चाहिँ हामीले साझादेरीमा चाहिँ अहिले जीर्ण अवस्थामा भएका विद्यालय र विद्यार्थीको जनसङ्ख्या बढी भएको विद्यालयमा हामीले चाहिँ त्यसरी कराएर तोकेर हामीले अगाडि बढाएको छ। र त्यसका साथसाथै यो क्षेत्रका गृहमन्त्रीज्यू माननीय मन्त्री रमेश लेखकज्यूको विशेष पहलमा चाहिँ हामीले इन्डियन एम्बेसीबाट केही रकम ल्याएर चाहिँ विद्यालयमा जीर्ण अवस्था भएको विद्यालयमा चाहिँ त्यो चाहिँ हामीले बनाउनमा सफल पुगेका छौँ। कार्यविधि अगाडि बढेको छ र कार्यान्वयनतर्फ गएर हामीले अगाडि बढाएको अवस्था छ। त्यो पनि काम हुन्छ। लगभग अब चाहिँ हाम्रा विद्यालय जुन हाम्रो माथतमा भएका चाहिँ सामुदायिक विद्यालय छ, त्यो विद्यालयमा हामीले चाहिँ काम चाहिँ सुरुवात गरेका छौँ। अब राम्रो हुन्छ। विगतभन्दा अहिले धेरै परिवर्तन भएको छ। धेरै ठाउँमाहरूमा त मैले अघि पनि भनिहालेँ, अहिले भर्खरै 14 नम्बर वडाको अध्यक्षज्यू पनि आउनु भएको थियो, उहाँले भन्दै हुन्थ्यो अहिले विगतभन्दा 14 नम्बरको कुरा गर्दै हुन्थ्यो उहाँले। आज धेरै कुराहरू भएको छ। 14 नम्बरमा त मलाई लाग्छ कि आज चाहिँ उपमेयर साहब धेरै काम भएको छ, कम छ अब गर्नुपर्ने भन्दै हुन्थ्यो। त्यस कारणले हामीले चौतारादेखि लिएर कुनै पनि पिपल चौतारामा बुढाबुढीहरू, आमा बुवाहरू बिसौनीको उसमा चाहिँ बस्ने, आफ्ना सुख दुःखका कुरा गर्ने भनेर त्यसरी चौतारामा पनि हामीले पिपल चौतारामा पनि बस्ने व्यवस्थापन गरेर त्यसरी पनि गरेका छौँ। कुनै चाहिँ पूर्वाधारका हामीले चाहिँ रोडका कुराहरू छन्, कलपटका कुराहरू छन्, मठमन्दिरका कुराहरू छन्, खोला नालालाई हामीले चाहिँ निरन्तरमा ल्याउने कुराहरू छन्। यी कुराहरूलाई चाहिँ हामीले विगतभन्दा पनि अहिले चाहिँ हामीले रफ्तारमा चाहिँ हाम्रो विकासका पूर्वाधार अगाडि बढाएको मैले जानकारी गराउन चाहेँ।
तपाईँ उपमेयर निर्वाचित हुनुभन्दा अगाडि र अहिलेको तपाईँको अनुभव कस्तो रह्यो? तपाईँले जस्तो अगाडि तपाईँ माग गरेर अरूका कुराहरूलाई वकालत गर्नुहुन्थ्यो, अब चाहिँ तपाईँ त्यसलाई सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो चाहिने त्यस्तो तपाईँको अनुभव कस्तो रह्यो?
त्यस्तो कुरा सकभर त पहिला पनि 74मा पनि हाम्रो नगरपालिकामा म पनि एउटा उपप्रमुख क्यान्डिडेट थिएँ, तर चाहिँ पार्टीले जसलाई डिसिसन गर्यो हामीले स्वीकार्नु चाहिँ स्वीकारेको थियौँ खुसीसँग। तर पनि कुनै यो भएन त्यो भएन, आन्दोलन चक्काजाम गर्ने विरोध गर्ने प्रवृत्ति चाहिँ हामीबाट भएन। एउटा कुरा त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ धेरै कुराहरू मनमा सोचिन्थ्यो, धेरै कुरा गरौँला भन्ने कुरा जुन थियो त्यो चाहिँ कानुनले हामीलाई बाँधेको हुने रहेछ, कार्यविधिले टेकेर गर्नुपर्ने बाध्यता हुने, अनि चाहिँ बजेटको सीमितता हुने, धेरै कुरा सोचेको थियो, तर सोचेको भन्दा पनि कम भयो। तर पनि जुन काम पनि गर्यौँ त्यो इमान्दारिता, पारदर्शिता, क्रियाशीलता भएर चाहिँ हामीले काम गर्यौँ। र खुसी यहाँनिर लाग्छ भने थोरै काम गरे पनि सबैको चित्त त बुझाउन सकिँदैन। जुन ठाउँमा पनि काम गरे राम्रो काम गर्यो। आज चाहिँ मैले भनेको होइन, जनताले भनेको कुराहरू तपाईँ सुन्न सक्नुहुन्छ, अझ पनि तपाईँले बुझ्दा हुन्छ, फिल्डमा जाँदा हुन्छ, सक्नुहुन्छ जान पनि होइन। गर्दाखेरि राम्रो गर्नु भएको छ उहाँले चाहिँ। जे कुरा पनि कस्तो छ भन्दा मेरो चाहिँ मैले कुनै ठाउँमा चाहिँ केही बाचा गरेँ, उहाँले कुरा राख्नुभयो, ल म गर्छु भनेर मैले बाचा गरेँ, मैले डायरीमा टिपोट गरेँ भने मैले त्यो काम पुरा गरेको छ। एउटा कुरा मेरो के हो भने के म बोल्दैन, बोलेको ठाउँमा मैले पुरा गरेको छ, नसक्ने काम बोलिँदैन, त्यति हो, डर त्यहाँनिर लाग्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि कहिल्यै पनि सबै कुरा त सकिँदैन, तर चाहिँ एउटा खुसीको कुरा के हो भने जति पनि हाम्रो सेवा गराइ आउनुहुन्छ, जनता आउनुहुन्छ, यहाँको नागरिक हाम्रो आउनुहुन्छ, आउँदाखेरि मुस्कानका साथ चाहिँ उहाँहरूलाई यो समस्या छ, यो कार्यविधिमा हामी बाध्यका छौँ, त्यस कारणले गाह्रो हुन्छ, यो काम सकिन्छ र यो काम सकिँदैन भने प्रष्ट भनेर एकछिनलाई उहाँहरूले दुःख मान्नु होला, तर चाहिँ पछि चाहिँ एकदम राम्रो गर्नु भएको हो भन्ने कुरा चाहिँ आउँछ। त्यही भएर उहाँलाई ल्याङल्याङ ल्याङल्याङ गरेर एक दिन बोलाएर अर्को दिन बोलाएर चाहिँ त्यो प्रवृत्ति चाहिँ छैन, पालिकामा हामीले गरेको छैन।
अर्को कुरा तपाईँको नेतृत्वमा
पालिकामा न्यायिक समिति छ।
त्यसको पनि नेतृत्व गरिराख्नु भएको छ, त्यसमा तपाईँले कसरी काम गर्नुभयो यो 3 वर्षको दौरानमा?
न्यायिक समितिको नगर स्तरीय छ, त्यसमा चाहिँ संयोजक उपप्रमुख हुन्छ, दुईजना सदस्य, एकजना हामीले चाहिँ कानुन सल्लाहकार राखेका छौँ, अनि अभिलेख शाखा पनि हाम्रो छ त्यहीभित्र, उजुरीकर्ता पनि हुनुहुन्छ।
न्यायिक समिति नगरिक
अनि त्यसरी हामीले काम गरेको छौँ, राम्रो भएको छ। अहिले विगतभन्दा पनि कस्तो थियो भन्दाखेरि हाम्रो इजलास त्यहाँ अगाडि भयो, जुन कटघरा थियो बनाएको थियो पहिला चाहिँ कटघरा बनाउँदा त्यसमा चाहिँ उभिँदाखेरि एउटा चाहिँ कस्तो कि हाम्रो जिल्ला अदालत जस्तो अर्डर गरेको जस्तो फिल हुने, अनि उहाँहरू पनि त्यो ठाउँमा गइसक्यो, कटघरामा गइसकेपछि जुन चाहिँ भन्ने कुरा हो त्यो हतोत्साही हुने, भन्नै नसक्ने, गाह्रो हुने, डराउने, एकदमै हतोत्साही हुने, होपलेस हुने उहाँहरू। त्यस कारणले उहाँहरूले हामीलाई गाह्रो भयो, यसमा चाहिँ उभिँदैखेरि डर लाग्यो, अदालतको जस्तो फिल भयो। हामी चाहिँ जनताले हामीलाई चाहिँ यहाँसम्म पुगाएको हो, जनता नै जनार्दन भनेर हामी आएको हो। त्यस कारणले उहाँहरूको समस्यालाई, उहाँहरूको मनोभावनालाई कदर गरेर अहिले हामीले चाहिँ छुट्टै तरिकाले गरेको छौँ। उहाँहरूकैसँग बस्ने, कहिलेकाहीँ हामीले त्यो न्यायिक समितिभन्दा यही आफ्नै चेम्बरमा यता पनि बस्ने, हामीले सोफामा बसेर उहाँसँगै बसेर दुईटै पक्षलाई मिलाएर अहिलेसम्म मलाई लाग्छ कि दुईटै पक्ष खुसी भएर जानु भएको छ। किन भन्दा तपाईँ घरमा चिया खान आउँछु, तपाईँ घरमा भात खान आउँछु भनेर चाहिँ हामीले त्यसरी सम्झाइ बुझाइ गरेर दुईटैजना खुसी भएर मिलेर जानु भएको छ, त्यहाँनिर खुसी लाग्छ। र त्यसका साथसाथै हाम्रो वडाहरूमा मेलमिलापकर्ता हुनुहुन्छ, केही केसहरू उहाँले ह्यान्डल गर्नुहुन्छ, उहाँले नसकेको कुरा हामीले नगरपालिकाको न्यायिक समितिमा हेर्छौँ।
ए यताबाट लगभग 100% नै मुद्दाहरू फाइनल भएको अवस्था छ।
फाइनल भएको भन्नाले फाइनल भन्दा मेलमिलापमा जाने कुरा, हामीले फाइनल गर्ने अधिकार धेरै त हामीले गर्न सक्दैनौँ, कानुनमा पनि छैन।
मेलमिलापमा गएको अवस्था छ।
मिलेर घरमा फेरि पुनः चाहिँ उहाँहरू मिलेर यहीँनिर चाहिँ एकअर्कासँग अँगालो मारेर घर परिवार होस् या बाहिर होस् हात मिलाएर या जसरी भए पनि खुसी भएर जानु भएको छ।
तपाईँको 5 वर्ष कार्यकाल मध्ये 3 वर्ष सकिएको छ। अबको 2 वर्षमा के रणनीति अपनाउनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, कस्ता योजना बनाउनु भएको छ अबको 2 वर्षको उसमा?
केही कुरा त एक वर्ष त हाम्रो सिकाइमा लाग्यो, धेरै कुरा सिक्न बाँकी थियो, अब सिक्दा कार्यकाल जान्छ र 2 वर्ष उसमा पनि अब अलि बढी बढी आइडिया त त्यही त नि, जति वर्ष गयो उति आइडिया बढी आउने। अनि त्यो भावनाले अबको वर्षमा पनि हामीले त्यसै गरेर विशेष गरेर पूर्वाधारका कुराहरू त हुँदै जान्छन्, विकासका कुरा हुँदै जान्छ। चौतर्फी विकासको लागि हामीले गर्ने काम हामीसँग बजेट आएको जुन पैसा हुन्छ त्यो पैसामा गर्ने र साथसाथै हामीले चाहिँ प्रदेश र सङ्घलाई पनि प्रपोजल गरेर चाहिँ ताकेता गरेर बजेट ल्याएर चाहिँ हामीले कार्यान्वयन गरेका छौँ, त्यो त छँदैछ। र विशेष गरेर के हो भने हामी भीमदत्त नगरपालिकामा जनप्रतिनिधि छौँ भन्ने हाम्रो नागरिकलाई चाहिँ, हाम्रो जनतालाई चाहिँ अनुभूति होस् र उहाँहरूका दुःखका सुखका एउटा आँसु पुछ्ने वातावरण चाहिँ कहिल्यै पनि गरिब र दलित, द्वन्द्व पीडित, एकल महिला र पछाडिको वर्ग, अपाङ्गता भएको व्यक्तिलाई विशेष गरेर कुनै पनि हाम्रो चेम्बरमा या व्यस्तता हुन्छ भित्र भए पनि आफै बाहिर गएर उहाँको हात समातेर पहुँच नभएको व्यक्तिलाई पहुँच पुगाउने, उहाँहरूको काम गर्ने, सक्क जतिको गर्ने र आगामी दिनमा पनि लक्षित वर्गलाई चाहिँ विशेष गरेर चाहिँ यस्ता व्यक्तिलाई हेर्ने। यो त मैले भनिसकेँ, पूर्वाधारका कामहरू त हुँदै गर्छन्, गर्ने नै हौँ हामी। र विशेष गरेर गरिबहरू र पछाडिको वर्गलाई चाहिँ आँसु पुछ्ने काम चाहिँ भीमदत्त नगरपालिकाको म एउटा उपप्रमुख हैसियतले मात्रै नभइकन म पदमा हुँदा र पदमा नहुँदा पनि यो कन्टिन्यू गरेर अगाडि बढाउनेछु।
मैले के तपाईँलाई सोध्न छुटाएको, तपाईँले भन्नै पर्ने त्यस्तो केही विशेष वस्तु छ?
त्यसमा पनि अर्को कुरा मैले विशेष गरेर के हो भन्दा भीमदत्त नगरपालिकाभित्र जसरी कि एउटा चाहिँ धेरैले अस्ति पनि हिजो पनि फोनमा भन्नुभयो, तपाईँलाई हामीले चाहिँ भीमदत्तको उपप्रमुख भनेर मात्रै हेरेको छैन, तपाईँ चाहिँ एउटा जिल्लाभरि नेटवर्क भएको मान्छे, पहिचान भएको, चिरपरिचित भएको एउटा नेतृत्व नेत्री पनि हो भन्ने कुरा वास्तवमा चिरपरिचित होला मेरो। त्यो भएको कारणले पनि अर्को कुरा के हो भने सदरमुकाममा भएको पालिका पनि हो, पुरानो पालिका पनि हो, अन्य पालिकाको पनि नागरिकहरू आउनुहुन्छ, आश गरेर आउनुहुन्छ, सकेको चाहिँ निराशा नगरेर पठाउने भनेर एउटा चाहिँ उपस्थिति रजिस्टर राखेको छु सचिवालयमा। यो चाहिँ हामीले राखेको 2 वर्ष जति भयो र राखिसकेपछि पहिला चाहिँ कुन पालिका भनेर लेखेको हुन्छ र त्यसपछि चाहिँ यदि भीमदत्त नगरपालिका पालिकाभित्र भए पनि त्यो चाहिँ कुन वार्ड र कुन टोल र कुन कामले कति बजेर कति मिनटमा आएको सबै अभिलेख राखेको हुन्छ। मैले चाहिँ आफैले त्यो राख्ने गरेको छु। र अनिपछि म आइसकेपछि म फिल्ड गएको बेला यहाँ कुनै पनि सेवाग्राही या कुनै पनि व्यक्ति आउनुभयो भने भेट नहुन सक्छ, या म जिल्लाभन्दा बाहिर पनि गएको बेलामा त्यो बेला उहाँहरूलाई गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो राखेको हो। र मैले चाहिँ उहाँलाई चाहिँ समय अनुकूल मिलाएर फोन मार्फत पनि संवाद गरेर उहाँहरूको स्थानीय सञ्चालन ऐनमा टेकेर मैले समस्याको समाधान गर्ने गरेको छु। कतिको कुरा चाहिँ उहाँले आइदिनुहोस् र यो ठाउँमा हेरिदिनुहोस्, खुट्टा मात्रै टेकिदिनुहोस् र काम नभए पनि ठिक छ भन्नुहुन्छ र त्यहाँनिर जान्छु, सकेको चाहिँ गर्छु। ठुलो बजेट हुन्छ भने हामीले सङ्घ र प्रदेशलाई अनुरोध गरेर कहिलेकाहीँ त उहाँहरूलाई लगेर सङ्घ र प्रदेशमा पनि गर्ने गरेको छु। त्यस कारणले चाहिँ कम्तीमा चाहिँ भीमदत्त नगरपालिकामा जनप्रतिनिधि छ, निलम लेखक उपप्रमुख हो र कहिले पनि हामीलाई चाहिँ काखा र पाखा गर्यो भन्ने उहाँहरूलाई अनुभूति र भोलि शिर निहुर्याउने काम नहोस् भन्ने हिसाबले चाहिँ त्यसरी पारदर्शिता, इमान्दारिता, क्रियाशीलता गरेको छ। र अर्को कुरा चाहिँ मैले के भने म एकदमै घरबाट पनि समय पाउन सक्नेछु, घरमा सबैले सहयोग गर्नु भएको छ मलाई, घरको परिवारको सदस्यले। म बिहान आउँछु, काम पऱ्यो भने 8 बजे पनि आउँछु, कहिलेकाहीँ 7 बजे पनि आउँछु, कहिलेकाहीँ 10 बजे पनि आउँछु। त्यो आएर बेलुका मेरो कुनै टाइम हुँदैन। कुनै मेरो मम्मीले कहिलेकाहीँ भन्नुहुन्छ तिम्रो त 5देखि के अरे 10 बजेदेखि 5 बजे हो, तिमी त अहिले पनि गएको छ, आज बिदाको दिन पनि भन्नुहुन्छ। प्राय म फिल्डमा जाने चाहिँ शनिबारको दिनमा, बिदाको दिनमा जनतासँग घुलमिल गर्ने, जनताका समस्याहरू के छ मैले गर्न सक्ने भन्ने एउटा भलाकुसारी गर्ने, उहाँहरूका कुरा सुन्ने गरेको छु। मैले त्यसरी आफ्नो अभियान सुरु गरेको छु। यो पदमा हुँदा नहुँदा पनि यो अभियानलाई म निरन्तरता दिएर एउटा मानवको हिसाबले पनि म एउटा मानव पनि हो, त्यस कारणले पनि जनताको सेवा गर्नु मेरो धर्म हो, त्यस कारणले म अगाडि बढेको छु। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ।
धेरै।
हस् त धन्यवाद। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँमा उब्जिएका प्रश्न, तपाईँका केही गुनासा जिज्ञासा छन् भने कमेन्ट गरिदिनु होला।